nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल मंसिर 22 गते शनिबार, मार्ग शुक्ल पञ्चमी तिथि तदनुसार डिसेम्बर 7 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सरकार गठनमा ताते दल, व्यापारिक प्रतिस्पर्धाको चेपुवामा नेपाल शीर्षकका समाचारका साथै रंग विरोधी मण्डेलाको निधनप्रति विभिन्न शीर्षक दिएर आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। देश इन्द्रेणी जस्तो हुनुपर्छ शीर्षक दिएर नागरिक दैनिक लेख्छ, मण्डेलाले बहुपहिचान सहितको संघीयता भए मात्र देश विकास हुने, अन्यथा वैमनस्यता बढ्ने तर्क गरेका थिए। अमेरिकाको न्युयोर्कमा राष्ट्रसंघीय महासभा हुने हल बाहिर जयराज आचार्य उभिएका थिए। उनी राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि थिए। यो सन् 1992 को कुरा हो। त्यति बेला राष्ट्रसंघको 47औं महासभा चलिरहेको थियो, जसमा भाग लिन विश्वभरिबाट राष्ट्र प्रमुख तथा सरकार प्रमुख न्युयोर्क पुगेका थिए। आचार्यको काँधमा राष्ट्रसंघको रंग विरोधी समितिका उपाध्यक्षको जिम्मेवारी पनि थियो। यही जिम्मेवारी अन्तर्गत उनी महासभाका विशेष पाहुनालाई स्वागत गर्न उभिएका थिए, जसले रंग विरोधी आन्दोलनको बिगुल फुके नेल्सन मण्डेला, जो पहिलो पटक राष्ट्रसंघीय महासभामा पाइला राख्दै थिए। समितिका अध्यक्ष तथा नाइजेरियाका पूर्व परराष्ट्र मन्त्री इब्राहिम गाम्बारी काम विशेषले बाहिर गएकाले मण्डेलाको स्वागत गर्ने जिम्मेवारी आचार्यको काँधमा आएको थियो। कालो वर्ण, अग्लो कद, छोटो कपाल, निलो कोटमा आफूतिर लम्कँदै गरेका मण्डेलालाई आचार्यले टाढैबाट देखे। नेपालमा अहिले एकल जातीय संघीयताको कुरा उठ्दैछ। उहाँले त्यति बेलै यसको विरोध गर्नुभएको थियो। गौतमले भने, उहाँ बहुपहिचान सहितको संघीयताका पक्षमा हुनुहुन्थ्यो। उहाँ संघीयता भनेको इन्द्रेणी जस्तो सबै रंग मिलेको हुनुपर्छ भन्नुहुन्थ्यो। उहाँले आफ्नो देशमा एकल जातीय संघीयताले विखण्डन ल्याउँछ भन्दै त्यसलाई विस्थापित नै गर्नुभयो। मण्डेलाले दक्षिण अफ्रिकालाई इन्द्रेणीको देश बनाउन खोजेका थिए र बनाए पनि, इन्द्रेणी जस्तो अर्थात् सबै रंग मिसिएको। नेपालका लागि उहाँको सबैभन्दा ठूलो सन्देश यही हो, इन्द्रेणीको देश, गौतमले भने भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा स्वतन्त्रताको अनन्त यात्रामा र जसले डरको सट्टा आशा रोजे शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। भारत र चीनका जासुस राजधानीमा दलका नेता भेट्दै रहेका प्रमुख आलोक जोशी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, संविधान सभा निर्वाचनपछि राष्ट्र प्रमुख सहित सत्ता समीकरणको जोड घटाउ चलिरहेका बेला भारत र चीनका सुरक्षा सूचना र जासुसी निकायका उच्च अधिकृतहरूको नेपाल भ्रमण बाक्लिएको छ। उत्तरी छिमेकी मुलुक चीनको विदेश मन्त्रालय बाह्य सुरक्षा मामिला सम्बन्धी प्रमुख एवं नेपालका लागि चीनका पूर्व राजदूत क्यू गुहाङले काठमाडौँमा राजनैतिक दलका नेता र उच्च पदस्थसँग भेटघाट गरिरहेकै बेला राजनीतिमा हस्तक्षेपकारी भूमिका खेलेको आरोप लाग्ने गरेको दक्षिणी छिमेकी मुलुक भारतीय गुप्तचर संस्था रका प्रमुख आलोक जोशी बिहिबार काठमाडौँ आएका छन्। नेपालमा राजनैतिक संकट उत्पादन र निराकरणमा प्रभाव र दबावको भूमिका खेल्ने बेलामा टुप्लुक्क देखा पर्ने जोशी यसपल्ट अर्कै कूटनीतिक व्यक्तिको नाम प्रयोग गरी राजधानीमा क्रियाशील छन्। सुरक्षा स्रोतका अनुसार उनी राजधानीको होटल रेडिसनमा बसेर सत्ता समीकरणका खेलाडीसँग अन्तर्क्रियामा व्यस्त छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मण्डेलाको महाप्रस्थान शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। शक्ति बाँडफाँडमा विवाद बढेकोमा चिन्ता, शक्तिको लडाईँमा नअल्झनोस् शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, एक वर्षभित्रै मुलुकलाई नयाँ संविधान दिने चुनावी प्रतिबद्धतापछि नयाँ जनादेश प्राप्त गरेका प्रमुख दलहरूबीच सरकार गठन तथा शक्ति बाँडफाँडका विषयमा असन्तुष्टि बढ्न थालेपछि नागरिक अगुवा तथा विश्लेषकहरूले विगतकै गल्ती पुनः नदोहोर्याउन नेताहरूलाई सचेत गराएका छन्। निर्वाचनपछि पहिलो, दोस्रो र तेस्रो शक्ति बनेका दलहरूबीचको आपसी असन्तुष्टि, शक्ति बाँडफाँडमा देखिएको फरक धारणा र शक्ति सन्तुलनको बखेडाप्रति चिन्ता व्यक्त गर्दै नागरिक अगुवाहरूले त्यसो नगर्न सुझाव दिएका हुन्। मिलेरै जानुपर्ने नागरिकले मध्यमार्गी जनादेश दिएकोले सोही अनुसार दलका नेताहरू अन्य खिचातानीमा फस्नुभन्दा एक वर्षभित्रै नयाँ संविधान दिन आफ्नो ध्यान केन्द्रित गर्न सुझाव दिएका छन् भनी गोर्खापत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाहाललाई अदालतमा उपस्थित हुन आदेश, समानुपातिक तर्फ उम्मेद्वार छान्न कांग्रेसमा गृह कार्य सुरु, मापदण्ड बनाउँदै एमाले साना दललाई पनि उम्मेद्वार छनौट गर्न कठिनाई र रंग विरोधी नेता मण्डेलाको निधन शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। सरकार गठनमा ताते दल कांग्रेस एमाले बीच आज औपचारिक छलफल शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सरकार गठन गरी संविधान निर्माणमा जुट्न अब ढिलाइ गर्न नहुने निष्कर्षमा पुगेको नेपाली कांग्रेसले सर्वदलीय सरकार गठन गर्नका लागि दलहरूसँग औपचारिक छलफल गर्ने जनाएको छ। विभिन्न दलहरूसँग सरकार गठनको सन्दर्भमा यसअघि अनौपचारिक छलफल गरिसकेको कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्न आज शनिबार नेकपा एमालेसँग औपचारिक छलफल गर्ने जनाएको हो। शक्ति सन्तुलनका लागि भन्दै नेकपा एमाले राष्ट्रपति तथा उपराष्ट्रपतिको पनि चयन हुनुपर्ने धारणा राख्दै आएको छ। नेपाली कांग्रेसले भने संविधान जारी नभएसम्म यही राष्ट्रपति र उपराष्ट्रपतिलाई निरन्तरता दिनुपर्छ भन्दै नेकपा एमालेसँग छलफल अगाडि बढाउने भएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गच्छदार राष्ट्रपति नफेर्ने पक्षमा 7 एआईजीका लागि 13को घले दौड सुरु र रहेनन् रंग विरोधी मण्डेला शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। व्यापारिक प्रतिस्पर्धाको चेपुवामा नेपाल शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सरकार तथा नागरिक उड्डयन प्राधिकरणलाई जानकारी नै नदिई युरोपेली संघ ईयूले नेपालका जहाज युरोप उडानका लागि रोक्नु दुई ठूला शक्तिको व्यापारिक प्रतिस्पर्धाको रूपमा देखिएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्रोतका अनुसार ईयूले आफ्नो निर्णयबारे जानकारी समेत गराएको छैन। हवाई सुरक्षा तह कहाँसम्म छ त्यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको अडिट प्रतिवेदनले देखाउने हो। त्यसका आधारमा निर्णय गर्नुपर्नेमा चिनिया जहाजको विषयलाई बढी महत्व दिएको स्रोतको भनाइ छ। मन्त्रालय स्रोत भन्छ, नेपालमा चीनका जहाज आउनुले उसको बजार विस्तार हुने देखेपछि युरोपियन आयोगले अचानक यस्तो निर्णय गरेर इन्टरनेटमा राखिदियो। चीनबाट बनेको MA-60 जहाज भारतमा पनि सैनिकका लागि प्रयोग हुँदै आएको छ। बढी दुर्घटना भएकै कारण पछिल्लो पटक जहाज निर्माता कम्पनीले युरोपियन कम्पनीले बनाएको इन्जिन जोडेर MA-60मा सुधार गरेको दावी नेपाल वायु सेवा निगमको छ। निगमका लागि सरकारले 2 MA-60 र 4 Y-12 जहाजका लागि ऋण तथा अनुदान सम्झौता गरिसकेको छ। निजी कम्पनीहरूले आन्तरिक उडानमा डोर्नियर, ATR र ट्विनेटर उडाइरहेका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा महामानव मण्डेला गए शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। प्रमुख दलका रणनीति शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, कांग्रेसको राष्ट्रपति डाक्टर रामवरण यादव नै रहे प्रधानमन्त्रीको समेत बलमा हरेक अवस्थामा अगाडि बढ्न सक्ने विश्लेषण। संविधान जारी नभएसम्म सहमति र संविधान जारी भएपछि मिलेसम्म एमालेसँगै र नमिले अन्यसँग मिलेर सरकार र एमालेको तर्फबाट राष्ट्रपति, उपराष्ट्रपति, सभा अध्यक्ष, उपाध्यक्ष सबै विषयलाई बाँडफाँडको दायरामा ल्याउने, सरकारमा जनादेश अनुसार सम्मानजनक हैसियत नपाउने अवस्था आए प्रतिपक्षमै रहेर संविधान निर्माणमा केन्द्रित हुने, दोस्रो संविधान सभाले पूर्णता नपाउँदै शक्ति बाँडफाँड र संविधान निर्माणका विषयमा दलहरूबीच विवाद हुन थालेको छ। कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने र राष्ट्रपति पनि नफेर्ने रणनीति बनाएको छ। तर एमाले नयाँ जनादेश अनुसार राष्ट्रपति सहित शक्ति बाँडफाँड गर्नु पक्षमा छ। तेस्रो ठूलो दल ए माओवादीले भने संविधान संशोधन गरेर सहमतीय प्रणालीमा जानुपर्ने र निर्वाचनमा धाँधलीबारे छानबिन नभए संविधान सभामा नजाने रणनीति बनाएर दबाव बढाउँदै लगेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नछाड्ने मनस्थितिमा राष्ट्रपति, ए माओवादीले चौतर्फी दबाव बढाउने, डाक्टर सायमीको राजीनामा, विदा भए मण्डेला र चीनले पुरै चक्रपथ विस्तार गरिदिने शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। प्रचण्डलाई उपस्थित हुन आदेश शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, संविधान सभा अदालतले ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 10 दिनभित्र उपस्थित हुन आदेश दिएको छ। सिराहा क्षेत्र नम्बर 5बाट विजयी ए माओवादी अध्यक्ष प्रचण्ड लगायत विरुद्ध 10 दिनभित्र संविधान सभा अदालतमा उपस्थित हुन शुक्रबार आदेश जारी भएको हो।
अदालतका अध्यक्ष कल्याण श्रेष्ठ तथा सदस्यद्वय गिरीश चन्द्र लाल र सुशीला कार्कीको इजलासले अध्यक्ष प्रचण्ड, निर्वाचन आयोग सिराहा क्षेत्र नम्बर 5 का निर्वाचन अधिकृत उद्धव भट्टराई लगायतलाई आवश्यक कागजातसहित 10 दिनभित्र उपस्थित हुन भनेको हो भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दलित किसानको दूध लिन गैर दलित तयार, राष्ट्रपतिद्वारा मण्डेलालाई श्रद्धाञ्जली र अफ्रिकी महानायकको महाप्रस्थान शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.